यहाँलाई स्वागत छ आत्रेय च्यानलमा।
धन्यवाद।
यहाँले सत्याग्रह गरेको अहिले ठ्याक्कै 3 गते सकियो, 4 गते सकियो भनेपछि 11 दिन भयो लगभग। यो 11 दिनको समय अवधिमा जनताहरूबाट अथवा अरू पनि राजनैतिक दलहरूबाट कस्तो फिडब्याक आइरहेको छ, तपाईँले कस्तो महसुस गर्नुभएको छ?
अब अहिले यो सत्याग्रह नेपालमा पहिलोचोटि भएको कारणले गर्दाखेरि यो सत्याग्रह चाहिँ कस्तो हुँदो रहेछ भने पहिला चाहिँ मान्छेको जुन चाहना थियो त्यो चाहिँ सत्याग्रह पुरा भयो र नेपालको जुन हिसाबमा नेपालको पहिचानको लागि हिन्दू अधिराज्य र राज संस्थाको लागि जुन सत्याग्रह पहिलो भयो। तर यसमा चाहिँ अब अहिले देशैभरिबाट फोन आएको छ र धेरै मान्छेहरू अब विभिन्न पार्टीमा लागेका साथीहरूले पनि यो विषयमा तपाईँले जुन साहस देखाउनु भयो देशको लागि भनेर, त्यसमा चाहिँ तपाईँले गरेका कुराहरू र स्वतन्त्र नागरिक समाजले जुन आँटेको कुराहरू यो सराहनीय छ र यो सबैले सोच्नुपर्ने कुरा हो। नेपालमा चाहिँ अब 68को जनगणनाले पनि 94% हिन्दू छन् भनेपछि त्यो देश स्वतः हिन्दू अधिराज्य हुनुपर्ने ठाउँमा धर्मनिरपेक्ष गराइयो। तर यो बाह्य प्रभावमा यो भएको कारणले गर्दाखेरि यो ढिलो चाँडो धर्मनिरपेक्ष हटेर चाहिँ जुन किसिमको तपाईँले प्रयास गर्नुभयो सबैलाई आत्मग्लानी गराउने काम गराइदिनु भयो र सबैले चाहिँ धर्मनिरपेक्ष धर्मनिरपेक्ष भनिरहेको ठाउँमा तपाईँले धर्म सापेक्ष हुनुपर्छ र चाहिँ मुलुक एकीकरण गरेको खातिर शाहवंशी राज संस्थालाई पनि स्पेस दिनुपर्छ भन्ने कुरामा जुन हिसाबले तपाईँले आवाज उठाउनुभयो यो चाहिँ असाध्यै देशको हितप्रति र राष्ट्रियताप्रति तपाईँले जुन गहन एउटा चाहिँ तपस्या गर्नुभयो, यसको लागि चाहिँ तपाईँले गरेको कुरामा चाहिँ सबैजनाले नजिकबाट हेरेका छन् र तपाईँले निकट भविष्यमा सबैको साथ पाउनुहुन्छ भन्ने छ।
हजुर, अनि जुन त्यो छ नि तपाईँले चाहिँ नि अब त्यो तपाईँहरू लाग्नुभएको जस्तो त कति लामो समय भयो होला पक्कै पनि यो राज संस्था हिन्दू अधिराज्य अनि देशमा चाहिँ भएका व्यतिथि लोकतन्त्र भनेर जो तपाईँहरूको नारा उठाउँदै आउनुभएको त्यसको लागि समय खर्चेको लगभग 12-14 वर्ष त भयो पक्कै, 11 वर्ष भयो हो।
हजुर। लगभग 11 वर्ष भयो।
11 वर्षको पिरियडसम्म यहाँ आइपुग्दाखेरि तपाईँले हाल अनुभूति चाहिँ के गर्नुभएको छ? के आउँछ जस्तै लागिरहेको छ कि तपाईँहरू कि कुहिरोको काग जस्तै रुमलिनु भएको छ?
होइन, यो कुरो कस्तो भन्दाखेरि नेपालमा अहिले प्रजातान्त्रिक अभ्यास जुन घनीभूत रूपमा भएको छ र अहिले मिडियाको विकास पनि त्यही हिसाबले भएको छ। नेपालमा 7 सालदेखिको जुन 70 वर्षको प्रजातान्त्रिक अभ्यासमा अब यो मुलुकमा चाहिँ कुन लाइन ठिक हो, कुन डेमोक्रेसी हुनुपर्छ भन्ने कुरा र चाहिँ यो मुलुकको परम्परा र चाहिँ यो मुलुक एकीकरण गरेको खातिर शाहवंशहरूले के शाहवंशी राज संस्थालाई कुन स्पेस दिनुपर्छ भन्ने विषयमा अहिले व्यापक चर्चा र बहसको विषय बनेको अवस्था छ। त्यो गराउन हामी 11 वर्ष लाग्यो हामीलाई। र अहिले जुन किसिमको कुना कदरसम्म चाहिँ जनताहरूले चाहिँ जुन युट्युब च्यानल चाहिँ दूरसञ्चारको विकास सँगसँगै यो विषयमा नेपालमा बहसको विषय बनेको छ। किनभने हामी किन यो बहसको विषयमा रुमलिनु पर्यो, 70 वर्ष लाग्यो भन्दाखेरि बेलायत जुन प्रजातान्त्रिक अभ्यास र मल्टिपार्टी सिस्टमको व्यवस्था चाहिँ बेलायतले सुरु गर्यो, त्यहाँ पनि राज संस्था फालिएर जुन अभ्यास गरे 11 वर्षपछि फेरि बेलायत रहनको लागि राज संस्था भन्ने पुनर्स्थापना गराए। त्यसै कारणले गर्दाखेरि हामीले चाहिँ हाम्रो जुन अभ्यास छ यो अभ्यासमा चाहिँ हामी चाहिँ नेपाली जनता शिक्षा र चाहिँ चेतनामा चाहिँ अलिक कमी भएको कारणले गर्दाखेरि जुन किसिमको अहिले जुन परिभाषा र अभ्यासहरू भयो त्यो अभ्यासबाट चाहिँ अब जनताहरू धेरै माथि उठिसकेको अवस्था छ अहिले। र चाहिँ शिक्षाको पनि व्यापारीकरण भएको अवस्था छ र त्यो किनभने हिजोको जस्तो परिस्थिति छैन। त्यो भएको कारणले गर्दाखेरि अब सबैले लोकतन्त्र र प्रजातन्त्र भन्ने शब्द जुन हो त्यसमा चाहिँ सबैले फल्न र फुल्न पाउने व्यवस्थालाई नै लोकतन्त्र भनिएको। त्यसको सौन्दर्यता चाहिँ के हो भन्दाखेरि अब हामीले सबैले परम्परा र आधुनिकतालाई अब सँगै नलाने हो भने नेपाल नरहने अवस्था सिर्जना भएको छ। अहिले हामी टोटल चाहिँ कुटनीति रूपमा हामी असफल छौँ यो मुलुक। त त्यो भएको कारणले गर्दा अहिले जुन किसिमको सीमाका कुराहरू आएका छन् त्यो सीमा मिचिएका छन्। अब यी विषयमा चाहिँ पनि दुई तिहाईको सरकार प्रष्ट रूपमा बोल्न नसकेको अवस्था छ। यो कारण के हो भन्दाखेरि हिजो 12 बुँदे दिल्लीमा गरेर आए, त्यो भएको कारणले गर्दा उनीहरू भारतको विरुद्ध बोल्न चाहिरहेका छैनन्। त्यो भएको कारणले गर्दा यो भारत
तर अहिले भारतको विरुद्धमा बोल्न चाहिरहेको छैन तपाईँले भन्नुभयो, यो तपाईँको आरोप मात्र हो कि साँच्चै हो?
हजुर
उहाँहरूले चाहिँ नि जस्तो उहाँहरूले त भनिरहनु भएको छ त्यो भूमि मिच्न पाउँदैन, त्यो एक इन्च पनि छोड्दैन, बरु प्रधानमन्त्री पद जाए जाओस् भनेर भन्नुभएको छ नि, के त्यो सब नाटक मात्र हो तपाईँको?
यो साँच्चै नै हो। किनभने होइन त्यो होइन होइन उहाँहरूले अहिले जति गरिरहनु भएको छ जुन किसिमको इन्कलाब हो, जनता जुन मुराएको अवस्थामा उहाँहरूले तुरन्त कुटनीति पहल थाल्नु पर्थ्यो, त्यो उहाँहरू असफल हुनुभयो। त्यो भएको कारणले गर्दाखेरि यो आधुनिक शक्तिले मात्रै नेपालको चाहिँ परम्परा धान्न सक्दैन। त्यो भएको कारणले अब राज संस्था र चाहिँ आधुनिक शक्ति र यो मुलुकको स्टेक होल्डरहरू अब एक ठाउँमा नआउने हो भने देशको कालापानी मात्रै होइन, सुस्ता मात्रै होइन, सिङ्गो देशै अहिलेको सिङ्गो देशको जग हल्लिएको अवस्था हो। त्यसलाई रोक्नको लागि अब पहिला चाहिँ हामीभित्र देशभित्रको शक्ति मिल्नुपर्छ, राष्ट्रियतामा सबै एक ठाउँमा आउनु पर्यो, राजादेखि रन्कासम्म एक ठाउँमा आउनु पर्यो, अनि मात्रै मुलुकको चाहिँ गुमेका भूभाग र चाहिँ मुलुकको चाहिँ पहिचानको विषयमा एक ठाउँमा अडिन सक्ने अवस्था हो। संसारको यो नियम हो, यो प्र्याक्टिस हो। तर आज हाम्रो देशमा राजनीति निषेध भयो। किन भन्दाखेरि 62-63 को आन्दोलन धर्मनिरपेक्षको लागि थिएन र सङ्घीयताको लागि थिएन, विघटित प्रतिनिधि सभालाई पुनर्स्थापना भनेको थियो। तर त्यो किनभने त्यसलाई गलत व्याख्या गरेर र चाहिँ जुन संविधान अन्तर्गत संसदीय व्यवस्था हामी मान्दैनौँ भनेको माओवादी संसदमा प्रतिनिधित्व भएर आएपछि अन्तरिम संविधान ल्याएर जुन संविधान सभाको नाटक गरियो, जम्मा 26 खर्ब रुपियाँ चाहिँ मुलुकलाई दोहन गर्ने काम गरियो। आज चाहिँ माओवादीले जुन हिसाबले भनेर जनताको छोराछोरीलाई हतियार बोकाए, तर ती सबै तुषारापात भए। तर आज जनताको छोराहरू चाहिँ मलेसियाको खाडीमा गएर चाहिँ अहिले लगभग 60 लाखको हाराहारीमा पपुलेसन चाहिँ गएको अवस्था छ। त्यो भएको कारणले गर्दाखेरि परिस्थिति के हो भन्दाखेरि गम्भीर रूपमा अब सोच्ने बेला भएको छ। तर चाहिँ हिजो माओवादीले अनागमा हतियार बोकाएका र चाहिँ तपाईँको चाहिँ अयोग्य लडाकु भनेर जुन किसिमको जनतालाई ट्र्याक लाउने काम र चाहिँ समाजलाई समायोजन गर्ने अवस्था परिस्थिति चाहिँ अलिकति गम्भीर अवस्था छ।
अनि त्यो जुन जनयुद्ध त त्यस्तो एउटा चाहिँ स्वर्णिम जनयुद्ध त नेपालको लागि आवश्यक थिएन।
होइन, त्यो त होइन, जनयुद्ध भनियो तर जनयुद्ध होइन रहेछ भन्ने कुरो अहिले प्रमाणित भयो। किनभने त्यसको नायक जुन प्रचण्डले नै भन्यो कि मलाई माओवादी नभन्नुहोस् र म माओवादी होइन र माओवादी आन्दोलन ठिक होइन भनेर उहाँले विराटनगरमा भन्नुभयो। त्यो भइसकेपछि त अब यो त प्रोपकाण्ड रहेछ भन्ने बुझियो क्या। प्रोपकाण्डले के हुन्छ भने देशलाई हानि गर्छ। किनभने धर्मनिरपेक्षले के भयो त भन्दाखेरि एउटा दार्शनिकले भनेका छन् कि कुनै देशलाई ध्वस्त गर्नु छ भने पहिला त्यसको कल्चरमा हात हाल्नु भनेको छ, धर्म संस्कृतिमा खलबल पुर्याउनुहोस्, त्यस पछाडि जातीय द्वन्द्व, जातीय नारा लगाउनु। हामी अनेकतामा एकता, हामी 145 भाषी, 124 जाति, 124 भाषी भएको मुलुक हो। हामी यो उद्गम स्थल र हिमालयको देश हो, यो पशुपतिनाथको देश, यो मुक्तिनाथको देश, यो जानकीको देश, यो सिद्धार्थ गौतम बुद्ध जन्मेको देश हो। त्यो भएको कारणले हामी पूर्वीय दर्शनले ओतप्रोत भएको मुलुक हो। त्यो भएको कारणले यो मुलुकमा चाहिँ जुन किसिमको सामरिक अस्तित्वको हिसाबमा विशाल उत्तरमा चीन छ, दक्षिणमा भारत छ, तर यो दुईटा देशको बिचमा यो ब्यालेन्समा नेपाल रहनु भए रहेन। यदि मुलुक नेपाल यदि त्यो ब्यालेन्समा नरहने हो भने तपाईँको एसियामा नै तपाईँको राजनीति यसले असर गर्छ। त्यो भएको कारणले हामीले बारम्बार भन्यौँ यो विषयमा गम्भीर हुन भारत पनि गम्भीर हुनुपर्छ, अब उत्तर चीन पनि गम्भीर हुनुपर्छ र नेपालको राजनीतिक चाहिँ अस्थिरताले, नेपालको चाहिँ तरलताले यो उत्तरी चीन पनि सुरक्षित हुँदैन, भारत पनि सुरक्षित हुँदैन। अब यसमा चाहिँ के भनेको चाहिँ एकजना दार्शनिकले भनेको छ अब यदि तेस्रो वर्ल्ड वार हुन्छ भने नेपालको कारणले हुन्छ भनेर उनले त्यति बेलै भनेका छन्। त्यो भएको कारणले गर्दा यो क्रियास्थल बन्ने परिस्थितिमा यो नेपाल नजाओस्। जस्तै युरोपियन युनियन जुन हिसाबले खेलिएको छ, यो खेल्ने जुन एनजिओ आइएनजिओको नाममा जुन युरोपियन युनियनहरूले खेलेको छ, यो नेपालमा यो यत्रो विधि एनजिओ र आइएनजिओ आवश्यक छैन। किन भन्दाखेरि सर्टेन पिरियडमा एकद्वार नीतिबाट यो मुलुकको विकास गर्नुपर्छ। यसको थालनी जुन पञ्चायतलाई हामीले गाली गर्नु, त्यो पञ्चायतमा पनि पञ्चायतले गरेको थियो, पञ्चायतले यो मुलुकको विकेन्द्रीकरण गर्यो, यो पञ्चायतले यो मुलुकको चाहिँ भूमि सुधार लागू गर्यो र पञ्चायतले नै यो देशलाई कानुनी स्थापना गर्यो। पञ्चायती व्यवस्थामा नै यो देशमा चाहिँ अदालतको स्थापना भयो र 5 विकास क्षेत्र र 14 अञ्चल 75 जिल्लाको परिकल्पना गरेर जुन किसिमको जोतालाई जमिनदार बनाउने काम जुन महेन्द्रले गरे त्यो संसारको काहीँ तानाशाहले गरेका छैन, त्यो यो देशका शाहवंशले गरे। तर यो किन गरे त भन्दाखेरि यो देशको राज संस्था र चाहिँ नेपाली जनता मिलेर मुलुक एकीकरण भएको कारणले त्यो परिस्थितिमा भएको हो। त्यो भएको कारणले यो परिस्थितिबाट अब देशलाई बचाउनको लागि हामीले जुनसुकै परिभाषा गरे पनि, लोकतन्त्र भने पनि, प्रजातन्त्र भने पनि, अब यो देशमा परम्परागत शक्ति र राज संस्था र चाहिँ आधुनिक शक्ति, अब यो दुईटा चिज चाहिँ अब समायोजन भएर अगाडि जुन बीपी कोइरालाले भने जस्तो टु पिलर सिस्टममा हामी नजाने हो भने अब नेपाल स्थिति अब नाजुक अवस्था हुनेछ र छिटो नै नास्तिकता, यो धर्मनिरपेक्षले नास्तिकता हुँदै गइसकेपछि
के धर्मनिरपेक्षता भनेको त सर्वधर्म
होइन त्यो होइन, त्यो अपव्याख्या गर्यो। धर्मनिरपेक्षको अर्थ भनेको रिलिजन नभन्नु भनेको हो।
कहीँ पनि धर्मको उच्चारण गर्न पाइँदैन। यो धर्मनिरपेक्षको परिभाषा त्यो हो। त्यो भएको कारणले यहाँ धर्मनिरपेक्ष किन भनियो त्यो कुराको परिभाषा भएन। त्यो भएको कारणले यो धर्मनिरपेक्ष भन्नु नै अफिङ भयो। आज नास्तिकीकरण हुनु, बलात्कार हुनु, डकैती हुनु, एक्लै अर्कालाई रेस्पेक्ट नगर्नु, कसैले कसैको धर्मप्रति कसैले विश्वास नगर्नु, कसैले बोलिरहेको र भनिरहेको कुरामा कसैले त्यसलाई आचरण रूपमा चाहिँ नस्वीकार्नु, यो नै यो धर्मनिरपेक्षको प्रमुख कारक हो। त्यो भएको कारणले धर्म कुनै पनि कुराहरू निर्जीव हुँदैनन् र कुनै पनि चिजका नामाकरण हुन्छन्। त्यो भएको कारणले यो संसारमा 51% मात्रै कुनै जात र धर्म छ भने त्यो धर्म सापेक्ष हुन्छ। यो मुलुक 94% 68को जनगणनाले भनिसकेपछि यो धर्म सापेक्ष हुनुपर्छ। तर यो कसैको लैलैमा बालहटमा धर्म नेपाल हिन्दू अधिराज्य हुनुपर्छ, हिन्दू राष्ट्र होइन। हिन्दू अधिराज्यभित्र सबै सधर्म सधर्म
यो हिन्दू अधिराज्य र हिन्दू राष्ट्रमा के अन्तर छ?
हिन्दू राष्ट्र भने चाहिँ एउटा टापुलाई जनाउँछ, हिन्दू अधिराज्य भने चाहिँ सिङ्गो त्यो भित्र रहेका धर्म जस्तै सिख, जैन, बुद्धिस्ट, तपाईँको बाही, अब अहिले क्रिस्चियन पनि छ। भनेपछि हरेक अनेकता धर्मलाई हिन्दू अधिराज्यभित्र समेटिन्छ। त्यो भएको कारणले गर्दा त्यो हिन्दू अधिराज्य र हिन्दू राष्ट्रमा फरक यो छ। त्यो भएर हिन्दू राष्ट्र भनिएका छन् कतिपय साथीहरूले, केही सङ्गठनहरूले त्यो भनेको थियो हिन्दू राष्ट्र मात्रै भन्दाखेरि त्यो सबै अट्दैन, तर हिन्दू अधिराज्य हुनुपर्छ। हिन्दू अधिराज्यभित्रमा बहुभाषी बहुसांस्कृतिक, हिन्दू अधिराज्य भने बहुभाषा हो। बहुभाषा भनेको सनातनी धर्म परिभाषाभित्रको बहुभाषालाई नै हिन्दू अधिराज्य भनिएको हो। किन हिन्दू राष्ट्र मात्रै भन्दा त हिजो गोर्खालाई मात्रै भन्न सकिन्थ्यो, काठमाडौँलाई मात्रै भन्न सकिन्थ्यो, या चाहिँ कुनैलाई मात्रै भन्न सकिन्थ्यो। त्यो यो मुलुक एकीकरण भएको हुँदाखेरि यो चाहिँ हिन्दू अधिराज्य हो। त्यो हिन्दू अधिराज्यभित्र सबै जात, धर्म, संस्कृति, भेगी, क्षेत्रीय यी सबै रहन सक्छ। अब मुलुकमा नेपालमा भएका तिनवटा कुराहरू कमी कमजोरी, एउटा तिनवटा कुराको कमी कमजोरी छ। एउटा गरिबीको दासत्व, यो किनभने ऊ सम्पत्ति छैन, कुनै चाहिँ साहु महाजनको काम गर्न दास बन्नु परेको छ। अर्को असाध सम्पत्ति छ, त्यसको दास छ, सम्पत्तिको दासित्व। तर अनि अर्को तेस्रो कुरा के छ भने राजनीतिक पार्टीको जनता दास भए। किन भन्दाखेरि आफ्नो नेताले जे गरे पनि अपराध गरे पनि होइन भन्ने, र चाहिँ अर्कोले राम्रो गरे पनि नराम्रो भन्ने। त्यो भएर सबभन्दा पहिला नेपाली जनता मल्टिपार्टी सिस्टमभन्दा बाहिर आउनु पर्यो र नेपाली जनता स्वतन्त्र हुनु पर्यो, जनता जनता हुनु पर्यो। किनभने हिजो रैती थिए, रैतीपछि चाहिँ प्रजातन्त्रपछि जनता हुन्छन् भने अहिले पार्टीको दास भए, दासत्वबाट मुक्त हुनु पर्यो जनता। त्यो दासत्वको मुक्तको लागि नै स्वतन्त्र नागरिक समाजले चाहिँ दलभन्दा माथि उठेर राष्ट्रियतालाई सम्झिनु पर्यो। तर राष्ट्रियता नै सबभन्दा ठुलो कुरा हो। पहिला देश, त्यसपछि जनता, जनतापछि जनताले खोलेको पार्टी हो।
अनि जनताहरू यो राजनीतिक दासत्वबाट उम्किन चाहन्छन् त?
कि होइन, यो जनताले बिस्तारै बुझ्दै जान्छन् र चाहिँ छिटो ढिलो चाँडो कुरा बुझेको दिन जनताहरू स्वतन्त्र हुन्छन्। किन भन्दाखेरि त्यो हुन आवश्यक छ। अब जबसम्म दलीय दासित्वबाट बाहिर जनता आउँदैन तबसम्म त्यो देश विकास हुँदैन। यो संसारको चाहिँ दार्शनिक कुराहरू हुन्। किन भन्दाखेरि दलीय दासित्व राम्रोलाई प्रोत्साहन गर्ने र नराम्रोलाई चाहिँ विरोध गर्ने परिपाटी नेपालमा छैन। किन भन्दाखेरि नेपाली कङ्ग्रेसले गर्यो, टोटल कम्युनिस्ट पार्टीले चाहिँ काङ्ग्रेसले राम्रो गर्दै गरेन भन्ने छ। अहिले कम्युनिस्टको दुई तिहाई छ, काङ्ग्रेसले भनिरहँदाखेरि कम्युनिस्टले केही गर्दै गरेन, जम्मै कम्युनिस्टले लुट्यो मात्रै भनेको छ क्या। त्यो भएको कारणले त्यो भनेको के हो त भन्दा जाति के अरे दलीय दासित्व। सबभन्दा पार्टीको मेम्बर बनेर बनिसकेपछि पार्टीको मेम्बरसिपले चाहिँ राष्ट्रियताको छोडेर पार्टीको र चाहिँ पार्टीको नीति सिद्धान्तभन्दा बाहिर बोल्दैन भने त्यो चाहिँ दलीय दासित्व भनिन्छ। त्यो जब दलीय दासित्व, यो तिन दासित्वबाट नेपाल पनि अछुतो, यो नेपाल त एकदम यसको सङ्क्रमित छ र चाहिँ यो एसिया नै यो अवस्थामा छ। चाहे अब भारत त अलिकति हेर्दाखेरि स्वतन्त्र देखिन्छ, भारतको जनता स्वतन्त्र छन्, पार्टीबाट निर्देशित छैनन्। किनभने यदि भारतीय जनताहरू पार्टीको झोले थिए भने नरेन्द्र मोदीको उदय हुँदैन थियो। त्यो भएको कारणले नयाँ विचार, नयाँ सङ्गठन र नयाँ सोच र नयाँ मुलुकलाई आयामित कुराहरू ल्याउने, कृषि क्रान्ति ल्याउने, तर चाहिँ औद्योगिक क्रान्ति गर्ने मान्छेहरू र जति पनि पढेलेखेका चाहिँ प्राध्यापकहरू छन्, जति पनि बुद्धिजीवीहरू छन्, तिनले स्थान किन पाउँदैनन् भन्दाखेरि दलीय दासित्व हुँदासम्म तिनले ठाउँ पाउँदैनन्। तिनले ठाउँ नपाएपछि तिनीहरू पलायन हुन्छन्, पलायन भएपछि मुलुकको डेभलपमेन्ट हुँदैन। त्यो भएको कारणले गर्दाखेरि अहिले 60 लाख युवा विदेशमा जानु भनेको दलीय दासित्वले गर्दाखेरि नै भएको हो।
भनेपछि अहिले जति पनि बाहिर जान परेको बाध्यताहरू या चाहिँ रोजगार, अशिक्षा जस्तो त्यहाँ जस्तो हरेक कुराहरू किन्नुपर्ने सिस्टम छ नि त। जस्तो चाहिँ के अरे हिजो पनि शिक्षा किन्नु पर्थ्यो, हिजो पनि स्वास्थ्य किन्नु पर्थ्यो, आज पनि त्यो किन्न पर्ने नियम हटेको छैन। भनेपछि यो किन्न नपर्ने नियम हुनको लागि राज संस्था अपरिहार्य छ।
अब राज संस्था चाहिँ राज संस्थाले नै यो सबै थोक गर्छ भनेर चाहिँ म भनिरहेको छुइनँ।
होइन, तपाईँहरूले जस्तो एउटा कुरा जनताले
होइन, अब तपाईँलाई म बताइदिन्छु, राजाले नै राज संस्थाले सबै थोक गर्छ भनेको होइन। राज संस्था एउटा मुलुकको रखवाली गर्नको लागि राज संस्था र मल्टिपार्टी सिस्टममा नेपाली जनताको छोरो कार्यकारी प्रधानमन्त्री र सबै अट्न पर्यो भन्ने मात्रै कुरा हो।
हजुर राष्ट्र हजुर
तर नेपालमा तत्कालीन हुनपर्ने भने तिनवटा कुरा हो, घाँस बाँस कपास नेपाली जनताले खोजेको डेलिभरी हो, स्वास्थ्य, शिक्षा, खानेपानी, यी तिनवटा कुराहरूलाई सरसुलभ गर्ने हो भने नेपालमा कुनै कसैले विकास गर्नुपर्ने, नेपाली जनतालाई खेतीपाती लाउन पनि कसैले सिकाउनु पर्दैन। जनताले उत्पादन गरेको वस्तुलाई राज्यले बजारीकरणको व्यवस्था गर्ने हो भने नेपालमा नेपाली जनता कोही विदेश जाँदैनन्। चाहे के अब अहिले तरकारीको जुन प्याजको कुरा गर्नुहोस् न, अब प्याज खानै नसक्ने अवस्था के नेपालमा प्याज उत्पादन नहुने हो त?
हजुर त्यही
होइन। भनेपछि हिजो विश्व अन्तर्राष्ट्रिय जगतलाई अनिकाल पर्दाखेरि नेपालले खाद्य सहयोग गरेको अवस्था थियो। चाहे आज हाम्रा नेपाली दाजुभाइहरू कोरिया गएर काम गरिरहेको छ, कोरियालाई पनि हाम्रो नेपालबाट खाद्य सहयोग भएको अवस्था थियो। भनेपछि आज हामी चाहिँ अन्तर्राष्ट्रिय निर्भर किन भयौँ त भन्दा हाम्रो देशमा अहिले आयात भयो, निर्यात हुनुपर्छ किन? त्यो भएको कारणले पैठारी हुनुपर्छ। पैठारी बिनाको व्यवसाय व्यवसाय होइन। तपाईँले उत्पादन गरेको माल मात्रै मैले बेच्ने हो भने मलाई के भन्छ भन्दाखेरि खुजुरा व्यापारी भन्छ क्या। त्यो भएको कारणले अहिले अन्तर्राष्ट्रिय आयात जति निर्यात भइरहेछ, हामीले त्यो नेपालमा welcome मात्रै गरेका छौँ, हामीले केही पठाउन सकेका छैनौँ। तर इन्डियाबाट ट्रक आउँछ, हामीले ट्रक खाली पठाउने हो। त्यो भएको कारणले केही कबाडी सामानहरू लैजालान्, त्यो पनि गाडी साडीका पार्ट पूर्जाहरू लैजाने मात्रै हो। त्यो भएको कारणले हामीले इन्डियाबाट के उपलब्ध, हामीले इन्डियाबाट होस् चाहे चिनबाट होस् चाहे तेस्रो मुलुकबाट होस्, हामीले उनीहरूबाट 1 करोडको सामान नेपाल भित्रायौँ भने हामीले त्यो मालवाहक गाडीमा 10 करोडको या 3 करोडको सामान हामीले बाहिर पठाउन सकेनौँ भने त्यो देशको विकास हुँदैन। आज नेपालको परिस्थिति त्यो हो। अहिले कुनै बिचौलिया परम्परा छ र चाहिँ नेताका ज्वाइँ जेठानका नाममा मेन पावर खोलिएको छ र चाहिँ गाउँ गाउँबाट युवाहरूलाई विदेश पठाउने काम गरिएको छ। त्यो जबसम्म रोकिन्न तबसम्म यो देशको विकास हुँदैन। र युवा जनशक्तिलाई विदेश ढकेलेर नेपालको चौतर्फी विकास गर्छु भनेको भन्नु भनेको त्यो मूर्खता बाहेक के पनि होइन। त्यो भएको कारणले आज जुन समस्या छ, जुन समस्याको लागि हामी जुध्यौँ, 46 सालदेखि आन्दोलनमा भाग लियौँ, आजसम्म मैले पनि अब 25-30 वर्ष भयो मैले यो राजनीति फिल्डमा चाहिँ नेपालका राजनीतिलाई नजिकबाट निहालेको, तर आज नेपाली जनताले पाए के त? प्रश्न यहाँ हो।
हजुर।
किन भन्दाखेरि बोल्न मात्रै पाउनु नै ठुलो कुरा होइन, बोल्न पाइँदैन तर मिठो खाना पाइन्छ भने र चाहिँ जनताले सलभ सुलभ पाउँछ भने तपाईँले बोल्न नपाउँदाखेरि पनि जनता सुखी हुन्छन् क्या। बोलेर चाहिँ के हुने रहेछ त? आज सबैले बोलिरहेछन् तर कार्यान्वयन त केही पनि भएको छैन। कार्यान्वयन नहुने बोलिरहनु भन्दा नबोल्नु बेस होला नि। त्यो भएको कारणले गर्दाखेरि हामीले चाहिँ के भन्दाखेरि अब सबै अट्ने खालको व्यवस्था हुनु पर्यो। राजादेखि रन्कासम्मकोले यो कुरा सोच्नु पर्यो, तर राजनीतिक पार्टीहरू पनि एक कदम पछाडि हट्नु पर्यो, राजा एक कदम अगाडि बढ्नु पर्यो र चाहिँ उहाँले नै यो कुरो वातावरण मिलाउनु पर्यो। अब ढिलो गर्ने हो भने ढिलो चाँडो नेपाल विघटन हुनसक्छ, तर नेपालको कारणले तेस्रो वर्ल्ड वार हुनसक्छ। त्यो भएको कारणले गर्दाखेरि अब हामीले निषेधको राजनीतिलाई त्यागौँ, तर नेपालमा निषेधको राजनीति हामी अतिथि देव भव भन्ने देश हो। त्यो भएको कारणले एक भाइले अर्को भाइलाई निषेध नगरौँ, तर चाहिँ मल्टिपार्टी सिस्टममा सबैजना अट्ने तरिकाले जाउँ।
जस्तो अब पहिला निरङ्कुश तन्त्र भनेर त फैलियो राजतन्त्रलाई, राज संस्थालाई पनि एकदम अवहेलित गरियो। अब यो त्यो पुनर्बहाली हुँदाखेरि कस्तो रूपले आउँछ त्यो? यसको परिकल्पना तपाईँहरूले चाहिँ कस्तो खालको राजतन्त्र चाहिँ तपाईँहरूले चाहेको हो त?
मैले भने 21औँ शताब्दीको माटो सुहाउँदो व्यवस्था प्रजातान्त्रिक सिस्टम हुनु पर्यो र 21औँ शताब्दीको राज संस्था हुनुपर्छ र त्यही नै हुन्छ। अब हुने पनि त्यही हो। त्यो भएको कारणले हिजो जस्तो राजाको नाममा गीत खेल्ने, राजाको नाममा भजन गर्ने ती परिपाटी अन्त्य हुन्छ। र चाहिँ अर्को कुरा के भन्दाखेरि अहिले नेपालको राज संस्था र प्रजातान्त्रिक के अरे सिस्टममा जुन किसिमको प्रजातान्त्रिक अभ्यास भयो त्यसमा चाहिँ के भन्दाखेरि परम्परा र आधुनिकताको बिचको चाहिँ समायोजन राम्रोसँग हुन सकेन। त्यो नभएको कारणले गर्दा यो घटना परिघटना घटेको हो। त्यो भएको कारणले गर्दाखेरि अब सदनप्रति उत्तरदायी हुनु पर्यो राज संस्था र देशप्रति उत्तरदायी हुनु पर्यो।
र चाहिँ नराम्रो कुरा भएको छ, देशप्रति घाटा हुने कुरा भएको छ भने त्यो कुरामा खबरदारी राष्ट्र अध्यक्षले गर्नु पर्यो, त्यो खालको राष्ट्र संस्था। र चाहिँ मल्टिपार्टी सिस्टममा नेपाली जनताको छोरो जो प्रधानमन्त्री भए पनि चाहिँ राष्ट्र संस्थाको लागि आपत्ति हुँदैन। तर त्यो खालको परिपाटी र विश्वास, अब सबैभन्दा ठुलो कुरो विश्वासमा अब चाहिँ जानुपर्छ। र 21औँ शताब्दीको राष्ट्र संस्था, 21औँ शताब्दीको सुहाउँदो समय सापेक्ष 21औँ शताब्दीको राष्ट्र संस्था र चाहिँ हिन्दू अधिराज्य हुनु पर्यो र मल्टिपार्टी सिस्टम हुनु पर्यो। त्यो नै आजको आवश्यकता हो। त्योभन्दा अरू कुनै पनि विकल्प हुन सक्दैन र अहिलेको विकल्पले नेपाललाई विघटन बाहेक अरू के पनि गर्दैन।
हजुर, धन्यवाद, समय दिनुभयो, धेरै धेरै धन्यवाद।
तपाईँले पनि यहाँसम्म आउनुभयो र चाहिँ यो मुलुकको समसामयिक विषयमा जुन दूरदराजसम्म पुर्याउने कामको लागि सहयोग गरिरहनु भएको छ, यो कुनै पूर्वाग्रहै होइन। यो सबैले हट्नुपर्छ र अब सबैले सबैलाई सम्झिनुपर्छ र सबैले सबैलाई निषेधको राजनीतिबाट आफू ब्याग हट्नुपर्छ र सबैको कल्याण हुने राजनीति व्यवस्थामा हामी जानुपर्छ र चाहिँ मल्टिपार्टी डेमोक्रेसी सँगसँगै परम्परागत शक्ति यो एक आकारको एक पाटाको दुई सिक्का भएर यो मुलुकको सर्वाङ्गीन विकासमा चाहिँ जुट्नुपर्छ भन्ने चाहिँ स्वतन्त्र नागरिक समाज भन्नको बुझाइ र भनाइ हो। र यसै सेरोफेरोमा रहेर सबै राजनीतिक पार्टीहरूले र नागरिक समाजले उठाएको कुरालाई मनन गरून् भन्ने चाहिँ स्वतन्त्र नागरिक समाजको बुझाइ छ। यही भन्दै बिदा हुन्छु। धन्यवाद, नमस्कार।